माल्टामा एउटा यो डेस्टिनेटी भनेको र यहाँको मुख्य आय स्रोत भनेको टुरिज्म नै हो। तपाईँको एक वर्षमा करिब करिब वार्षिक 32 लाख 6 लाख जनसङ्ख्या भएको देशमा वार्षिक 32 लाख टुरिज्म भित्रिन्छन् र यहाँ काम पाउने भनेको म्याक्सिमम् हस्पिटालिटी सेक्टर हो। जस्तै तपाईँको चाहिँ waiter, cleaner, bartender, housekeeping, chef, pool boy लगायतको अन्य हस्पिटालिटी सेक्टर यो भयो एउटा। अर्को कुरा भनेको तपाईँको चाहिँ तपाईँको ट्याक्सी व्यवसाय, फुड डेलिभरी र ट्याक्सी व्यवसाय र यो ड्राइभिङमा, ट्याक्सी ड्राइभिङ र यो फुड डेलिभरीमा पछिल्लो समयमा माल्टा गभर्मेन्टले रुल्स ल्याएको छ। मैले जो जो नेपालबाट आउँदै हुनुहुन्छ माल्टा एप्लाई गर्दै हुनुहुन्छ र माल्टा आउने सोचमा हुनुहुन्छ, उहाँहरूलाई माल्टाको बारेमा पहिला तपाईँले जानकारी लिनुहोस्। तपाईँले यहाँ आएर तपाईँको एजेन्टलाई पैसा दिँदै गर्दाखेरि सम्बन्धित देशको तपाईँको स्यालेरी कन्ट्र्याक्ट अनुसार कति छ, म कुन काममा जान्छु, के गर्दैछु भन्ने कुराहरू तपाईँले जानकारी लिनुहोस् र तपाईँले लाग्ने लागतभन्दा धेरै पैसा पनि नबुझाउनुहोस्। यहाँ आइसकेपछि तपाईँले दिएको ऋण तिर्न एक वर्ष लाग्छ, एक डेढ वर्ष लाग्छ आएको ऋण तिर्न। अब म्याक्सिमम सक्नुहुन्छ आफै पनि कम्पनी थ्रु इमेल गरेर आउन नि सकिन्छ। यदि सकिन्न यहाँको राम्रा कम्पनीहरूसँग समातेर अब आउनुहोस्, जसले यहाँको गभर्मेन्टको लाइसेन्स प्राप्त भएका एजेन्सीहरू छन् तिनीहरू आउन सक्नुहुन्छ। इन्डिभिजुअल आउने भन्दा पनि एउटा मेन पावर थ्रु आयो भने तपाईँले यहाँ आइसकेपछि भोलि तपाईँलाई पर्ने समस्याहरू नेपाल सरकारले पनि हेर्न सक्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
तपाईँ माल्टा कहिले आउनुभयो?
म माल्टा 2016मा रोजगारकै सिलसिलामा, त्योभन्दा पहिला म साउदी अरेबिया थिएँ। साउदी अरेबियामा एक वर्ष बसेँ। म पेसागत रूपमा ब्याचलर अफ कम्प्युटर एप्लिकेसन गर्दा गर्दै नेपालको अवस्था त्यसै त्यही हुने। त्यसपछि म रोजगारको सिलसिलामा स्यामसङ इन्जिनियरिङ कन्सल्टेन्सीमा म साउदी अरेबिया गएँ। साउदी अरेबिया गइसकेपछि त्यसपछि त्यहाँ गएको एक वर्षपछि म यता माल्टा आएँ।
साउदीबाटै यता आउनुभयो कि यहाँ आएर चाहिँ के गर्नुभयो सुरुमा?
हजुर, साउदी सुरुमा यहाँ आएर म आउँदाखेरि म वेटर भिजामा आएँ। यहाँ आउँदाखेरि वर्किङ भिजा नै हुन्छ, जुन अब हाम्रो क्याटेगोरी उता जुन स्किलको हुन्छ त्यतातिर यहाँ अलिकति स्किल भिजा नदिने सुरुमा माल्टाले भिजा एप्लाई गर्दाखेरि क्लिनिङ अथवा वेटर यो भिजामा एप्लाई गरेर म वेटर भिजामा आएँ।
अनि त्यसपछि होटलमै काम गर्नुभयो?
त्यसपछि यहाँ आइसकेपछि मैले 9 महिना जति मैले हाउसकिपिङ काम गरेँ यहाँ आएर हेर्नुहोस्। त्यसपछि केएफसीमा काम गरेँ, लगायत अन्य सेक्टरमा काम गर्दा गर्दै हस्पिटलमा काम गरेँ। अब करिब करिब 4 वर्ष म कामै गरेँ हेर्नुहोस्, 4 वर्ष म काम गरेँ। त्यसपछि म आफ्नै बिजनेस स्टार्ट गरेँ।
के बिजनेस गर्दै सुरु गर्नु?
त्यसपछि मैले रेस्टुरेन्ट व्यवसाय गरेँ। रेस्टुरेन्ट व्यवसाय मैले 2.5 वर्ष 3 वर्ष चाहिँ रेस्टुरेन्ट व्यवसाय गरेँ। त्यसपछि म ट्याक्सी व्यवसायसँग आबद्ध भएँ। अहिले निरन्तर रूपमा ट्याक्सीमै छु। अब त्यसपछि म अन्य नयाँ प्लान गरिरहेको छु अहिले।
माल्टामा अहिले पछिल्लो समय नेपालीहरू निकै आउने क्रम बढेको छ भन्छन्, के छ तपाईँको?
हजुर, एक्ज्याक्टली पछिल्लो समयमा जुन 2018-19 को रेसियोमा एकदमै राम्रो नेपालीहरूको भिजा रेसियो एकदमै राम्रो थियो। 2021सम्म पनि एकदमै राम्रो थियो। कोभिड पछाडि लगभग लगभग एक लट चाहिँ भिजा राम्रो दियो। त्यसपछि यहाँको गभर्मेन्टले अलिकति स्ट्रिक्ट गर्यो र यो पछिल्लो समयमा अहिले माल्टाको भिजा रेसियो कस्तो किसिमले दिएको छ भने जुन स्किल्ड वर्करहरू छ र यहाँको सरकारले स्किल टेस्ट भन्ने एउटा एक्जाम लिन्छ, त्यसपछि उनीहरूले त्यो स्किल पास गरिसकेपछि वर्क पर्मिट एप्लाई गर्न मिल्छ। यो भनेको हस्पिटालिटी सेक्टरमा हो। त्यसको लागि यसको सुरुमै 475 युरो कस्ट लाग्छ। अब त्यो गरिसकेपछि त्यो सेक्टरको लागि एप्लाई गरिसकेपछि भिजा रेसियो अलि राम्रो छ। अदरवाइज तपाईँको यो कन्स्ट्रक्सन सेक्टरमा यो ट्रेड वर्करमा भिजा चाहिँ राम्रो छ, तर हस्पिटालिटीमा भने एकदमै कमजोर छ। स्किल टेस्ट बिना उनीहरूले वर्क पर्मिट एप्लाई गर्न पाउन्नन्।
अनि यो अरू देशहरूमा जानका लागि पनि यो ट्रान्जिट बनाउने अनि दलालहरूले चाहिँ विभिन्न प्रलोभनमा ल्याएर फसाउने पनि भनिएको सुनिएको छ नि, त्यो के हो खास?
यो पहिला चाहिँ थियो, यो आफू आउने मान्छेमा पनि भर पर्छ। जस्तै यहाँ माल्टा आइसकेपछि म्याक्सिमम् मान्छेलाई युरोपको गन्तव्य किन आउँछन्, त्यहाँ गइसकेपछि मेरो लाइफ सेक्योर हुन्छ, पछि मैले पिआर बनाउँछु, मेरो भविष्य बन्छ अथवा मैले फ्यामिली लिएर जान्छु, सेक्योर गर्छु भन्ने कुरा हुन्छ। र माल्टामा तपाईँको यो सेवा सुविधा छैन। यहाँ तपाईँको जति बसिसकेपछि पनि तपाईँको वर्क पर्मिट रिन्युअल गर्दै बस्ने हो। 5 वर्ष बसिसकेपछि तपाईँले यहाँको भाषा पास गरिसकेपछि तपाईँलाई चाहिने अन्य कुराहरू पुर्याइसकेपछि तपाईँले लङ टर्म एप्लाई गर्न पाउनुहुन्छ। त्यसको लागि 5 वर्ष कुर्न पर्ने हुन्छ र 5 वर्ष कार्ड बन्छ। र यहाँ तपाईँको सिटिजनसिप अथवा अन्य पर्मानेन्ट रेसिडेन्स भन्ने कुरा यहाँ चाहिँ माल्टामा दिँदैन। त्यो भएको हुनाले पनि मान्छे म्याक्सिमम् मान्छे पहिलाको समयमा माल्टा आइसकेपछि 1 वर्ष बस्ने, जसो तसो ऋण सिन तिर्ने, त्यसपछि पोर्चुगल जाने र त्यहाँ गइसकेपछि कार्ड बनाउने, कार्ड बनाइसकेपछि फ्यामिली पनि ल्याउन मिल्ने, 5-7 वर्ष भइसकेपछि सिटिजनसिप पनि लिन मिल्ने भएको हुनाले म्याक्सिमम् मान्छे पोर्चुगलतिर जाने अवस्था थियो। अहिले भने तत्काल त्यस्तो अवस्था छैन। अहिले
भनेको त्यो व्यक्तिमा पनि भर पर्ने भयो।
व्यक्तिमा भर पर्छ, व्यक्तिमा भर पर्छ र आउने व्यक्तिले पनि स्वयं अब म के का लागि जाँदैछु भन्ने कुराहरू मेन्टालिटी बनाएर आउनु पर्यो। होइन म त्यहाँ गइसकेपछि म काम गर्न जाने हो भने एउटा मेन्टालिटी त्यही अनुसार प्रिपेयर गरेर आउनु पर्यो। होइन म युरोप जाने, युरोप गएर सेटल हुने, 2-4 वर्ष दुःख गर्छु अथवा अन्यत्र मुलुकमा जहाँ पिआर पाइन्छ त्यहाँ गइसकेपछि त्यहीँ बस्छु, त्यो दिनजेलसम्म मैले आफ्नो जो आफै गर्छु, सुख दुःख जस्तो आए पनि मैले आफै गर्छु भन्ने जुन मेन्टालिटी हुन्छ आउनेमा भर पर्छ।
कतिपय अवस्थामा त दलालले पनि त्यो भने हुनसक्छ नि त, माल्टा जाने केही समयपछि मिलिहाल्छ भनेर पनि भन्दै हुन सक्ला नि, त्यस्तो हुन्छ कि हुँदैन?
त्यो कतिपय कुराहरू सुन्नमा पनि आएको छ, एक दुईवटा केसहरू पनि पहिला पहिला प्रलोभन पारेर ल माल्टामा आइसकेपछि एक तिमीहरूको त त्यहाँ आइसकेपछि पिआर बन्छ, सबै कुरा हुन्छ, जाँदा बित्तिकै फ्यामिली ल्याउन मिल्छ भन्ने कुराहरू केही केही एजेन्टहरूले अथवा यो प्रलोभन पारेर ल्याएको पनि देखेको छ र त्यसको लागि हामीले निरन्तर रूपमा आवाज पनि उठायौँ। र पछिल्लो समयमा त्यस्तो अवस्थामा अहिले विगत 1-2 वर्ष अब अगाडि त्यस्तो घटना थियो होला, तर अहिले चाहिँ यस्तो किसिमका घटनाहरू सुनेको छैन।
भनेको माल्टा आउने हो भने काम गर्छु भनेर आउनु पर्यो, यहाँबाट युरोपका अन्य देशमा जान्छु कार्ड बनाउँछु भन्नेतिर आयो भने दुःख पाइयो।
हजुर, यो दुःख त जो गर्नु पर्यो। यहाँ आइसकेपछि अन्यत्र मुलुकमा जाँदाखेरि जस्तै मानिलिऊ तपाईँ यहाँबाट जर्मनी जानु पर्यो, स्पेन जानु पर्यो, त्यहाँ गइसकेपछि सबै आफै तपाईँले गर्नु पर्यो, काम पनि आफै खोज्न पर्यो, कोठा पनि आफै खोज्न पर्यो, त्यो दिनजेलसम्मको तपाईँको दुःख त आफै बिहोर्न पर्यो, त्यो कुरा हो।
धेरै अरू अरू योजना बनाएर आउनु भएन। एउटा
एक्ज्याक्टली तपाईँहरू काम गर्नको लागि योजना बनाउन आउनुभएको छ, कुनै पनि रोजगारदाताले तपाईँलाई वर्क पर्मिट दिएको छ, वर्क पर्मिटमै तपाईँको भिजा लागेको छ भने तपाईँ वर्क पर्मिटमा लिएर माल्टामा काम गर्ने नै उद्देश्यले आउने हो, अन्यत्र मुलुक जाने अथवा अन्य सोचले आउने भने यो गलत हुन्छ।
माल्टा आउनेले गर्नुपर्ने तयारी के हो त?
माल्टा आउनेले गर्न पर्ने तयारी विशेषतः सम्बन्धित देशको बारेमा पहिला ज्ञान लिन पर्यो, बुझ्न पर्यो। अहिले त पछिल्लो समयमा आजभन्दा 8-10 वर्ष अगाडि अलिकति गाह्रो थियो होला र अहिलेको पछिल्लो समयमा तपाईँको हाम्रो यो टेक्नोलोजी अनुसार युट्युब हुँदै, गुगल हुँदै, मिडिया हुँदै, फेसबुक हुँदै जताकतै पनि सम्बन्धित देशको रोजगारमा जाँदाखेरि सबैले बुझ्ने अवसर मौका मिलेको देखिन्छ। सुरुमा के हो भन्दाखेरि म कुन देशमा जाँदैछु, त्यो देशको भाषा के हो, कस्तो चल्छ, त्यहाँ कस्ता कस्ता किसिमका कामहरू पाइन्छन्, कुन कुन सिप मैले सिक्दाखेरि उपयुक्त हुन्छ भनेर नेपालबाटै प्रिप्लान गरेर आउनु पर्छ। जस्तै तपाईँ बारिस्टामा आउनुभयो भने नेपालबाटै तपाईँको बारिस्टाको ट्रेनिङ लिएर मैले यो काम गर्न सक्दछु, मैले उहाँ गएर यो काम गर्नुपर्छ भन्ने कुरा नेपालबाट सिकेर आउनु पर्यो, एउटा कुरा। अर्को कुरा यहाँ जस्तै भाषा सम्बन्धी हेर्नु पर्यो, कुन भाषा चल्छ, बेसिक गरी बेसिक इङ्ग्लिस जानेको मान्छे हुनु पर्यो। यहाँ इङ्ग्लिस चल्छ, 90% 95% इङ्ग्लिस चल्छ। त्यो भएको हुनाले मेरो भाषा कस्तो छ त, यदि मेरो इङ्ग्लिस राम्रो छैन भने पनि प्रिपेयर गरेर आउनु पर्यो।
कुन कुन कामको लागि चाहिँ माल्टा आउन सकिन्छ सामान्यतः?
विशेषतः माल्टामा एउटा यो डेस्टिनेटी भनेको र यहाँको मुख्य आय स्रोत भनेको टुरिज्म नै हो। तपाईँको एक वर्षमा करिब करिब वार्षिक 32 लाख 6 लाख जनसङ्ख्या भएको देशमा वार्षिक 32 लाख टुरिज्म भित्रिन्छन् र यहाँ काम पाउने भनेको म्याक्सिमम् हस्पिटालिटी सेक्टर हो। जस्तै तपाईँको चाहिँ waiter, cleaner, bartender, housekeeping, chef, pool boy लगायतको अन्य हस्पिटालिटी सेक्टर यो भयो एउटा। अर्को कुरा भनेको तपाईँको चाहिँ तपाईँको ट्याक्सी व्यवसाय, फुड डेलिभरी र ट्याक्सी व्यवसाय र यो ड्राइभिङमा, ट्याक्सी ड्राइभिङ र यो फुड डेलिभरीमा पछिल्लो समयमा माल्टा गभर्मेन्टले रुल्स ल्याएको छ। र अन्य कुरा भनेको तपाईँको ट्रेड वर्कर जस्तै
यो ट्याक्सी व्यवसाय भन्दै गर्दा अब तपाईँको पनि ट्याक्सी व्यवसाय पनि छ, कस्तो चलिरहेको छ, के रहेछ यो?
हजुर ट्याक्सी नर्मली छ। यो ड्राइभरमा पनि डिपेन्ड पर्छ, एउटा कुरा ड्राइभर र यो कम्पनीमा पनि डिपेन्ड पर्छ। यो समरमा चाहिँ ठिक ठिकै हुन्छ, विन्टरमा अब दुःख गर्ने, मेहनत गर्ने, it depends अब कतिको ड्राइभरहरूले कतिको गर्न सक्नुहुन्छ, कति खट्न सक्नुहुन्छ भन्ने कुरामा पनि भर पर्छ।
तपाईँ आफू पनि चलाउनुहुन्छ, अरूलाई पनि भाडामा दिनुहुन्छ कि
हजुर हजुर हजुर, म चलाउँदैन, म आफै चलाउँदैन।
आफू चाहिँ चलाउनु, भाडामै दिने हो?
हजुर, म आफै चलाउँदैन। हजुर
तपाईँ त एनआरएनए माल्टाको अध्यक्ष समेत हुनुहुन्छ होइन, त्यो भएकोले तपाईँसँग धेरै खालका मान्छे ठोक्किन पनि आउँछन् होला।
हजुर हजुर।
यहाँ आउनेहरूले कस्ता कस्ता समस्या बताएका छन्?
समस्या, म्याक्सिमम् समस्या भनेको नेपालीहरूको हामी यहाँ आइसकेपछि सम्बन्धित म कामको लागि आएँ, आइसकेपछि जस्तै इन्टरभ्यूमा पठाउँदाखेरि अथवा रोजगारदाताले काममा पठाउँदाखेरि उसँग ज्ञान भएको हुन्न, सिप भएको हुन्न, आइसकेपछि ल यस्तो गाह्रो भयो, म त कामै गर्न सकिनँ, जान्दिनँ भन्ने कुराहरू पनि हुन्छन्। यो त अभियसली नै हुने भयो। त्यो भएको हुनाले सम्बन्धित देशको भाषा सिप ज्ञान नेपालबाटै सिकेर आउनुपर्ने भयो, म कुन काममा आउँदैछु। र आइसकेपछि मेनली समस्या भनेको कामकै हो, मैले गर्न सकिनँ र भाषाकै नै हो, त्यही नै हो, काम र त्यही हो।
काम र भाषा भएपछि अनि त्यो के मान्छेहरू चाहिँ मेन पावर मार्फत आउँछन् कि
हजुर, यो मेन पावरबाट, नेपालबाट मेन पावरबाट आएको अलिकति न्यून मात्र सङ्ख्यामा देखेको छ, जसले श्रम स्वीकृति मेन पावर थ्रु लिएर आएको न्यून सङ्ख्यामा छ। म्याक्सिमम मान्छेहरू यो इन्डिभिजुअल रूपमा अब कता कताबाट आउनुहुन्छ, अब इन्डिभिजुअल रूपमा आएको देखेको छ।
यतैको कन्ट्र्याक्टबाट आउँछ? जो पनि यहाँ माल्टामा छन्, जति पनि नेपालीहरू छन्, उनीहरूले भोग्नु परेको समस्या चाहिँ के हो?
म्याक्सिमम नेपालीहरूले भोग्न परेको समस्या भनेको तपाईँको नियोग राजदूतावास माल्टामा छैन। जस्तै तपाईँको कागजी डकुमेन्टहरू, पासपोर्टका कुराहरू गरौँ, पासपोर्ट रिन्युअलका कुराहरू गरौँ, समयमा नहुने, त्यसपछि डकुमेन्टहरू जस्तै यहाँ आइसकेपछि अन्य कागजी प्रक्रियाका डकुमेन्टहरू हुन्छन्, जस्तै डिभोर्सका केसहरू, जस्तै तपाईँको कागजपत्र प्रमाणीकरणका केसहरू, जस्तै यहाँ जन्मेका बच्चाहरूको केसहरू, बिहा दर्ताका केसहरू, जन्म दर्ताका केसहरू, ट्राभल डकुमेन्टका केसहरू, यसले गर्दा यावत यावत दुःख छ। त्यो समस्या हाम्रो गैर नेपाली सङ्घको आएर उहाँहरू ठोक्निन्छ। हामीलाई पनि एकदमै दुःख भएको छ यो काम गर्नको लागि। मैले भने नि, मैले यो काम गर्दा गर्दा मलाई यति एक्सपिरियन्स भयो। हेर्नुहोस्, म एउटा नेपाल सरकारको एउटा कुनै कार्यालयको म अधिकृत लेभलको मैले एउटा काम गरेको जस्तो अनुभव हुन्छ। हेर्नुहोस्, यो काम गर्दा गर्दै यो नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो सम्बन्धित यो डकुमेन्टको, पासपोर्टका लगायत अन्य काम गर्दा गर्दै यो कुराको ज्ञान अटोमेटिक भयो। हेर्नुहोस् अहिले
भनेको अहिले एनआरएनए नै यहाँको दूतावास जस्तो भयो।
एनआरएनए यहाँको दूतावास जस्तो भएको छ अहिले।
माल्टामा चाहिँ दूतावास राख्नै पर्ने स्थिति,
माल्टामा दूतावास राख्नको लागि यस्तो छ, अब दूतावास राख्नको लागि कुटनीतिक पनि अलिकति पहल कस्तो कतिको राम्रो छ भन्ने हो। दुई देशबीच कुटनीतिक सम्बन्ध कतिको राम्रो छ भन्ने एउटा कुरा मान्य राख्छ। अर्को कुरा दूतावास राख्नको लागि पनि नेपाल सरकारले त्यो सम्बन्धी बजेट कति थेग्न सक्छ भन्ने कुरामा भर पर्छ। यदि सम्भव भए दूतावास, सम्भव नभएको खण्डमा
तर तपाईँले भनेअनुसार त जन्मदर्ताका कुरा छन्, विभिन्न कुराहरू छन्, पासपोर्ट रिन्यूका कुराहरू छन्, त्यसले पनि त खर्च उठ्ला नि।
अब यो अभियसली खर्च उठ्छ, राजस्व नै उठ्छ, तर यसमा पनि यो दूतावास राख्नको लागि पनि मैले बुझेअनुसार कुटनीतिक सम्बन्धले पनि दुई देशबिचमा के कस्तो छ भन्ने कुरा कुटनीतिक सम्बन्ध पनि पहिला हुन पर्यो। अर्को कुरा, यदि दूतावास राख्न नसकेको खण्डमा नेपाल सरकारले कुनै एउटा श्रम सहचारी पठाएर यहाँ आएर मन्थली रूपमा, मासिक रूपमा यहाँ एउटा अफिस इस्टाब्लिस गरिदिने, श्रम सहचारी पठाउने र यहाँ यिनी रहेका यावत समस्याहरू छन् एनआरएनले श्रम सहचारीसँग कोअर्डिनेसन गरेर, जस्तै ट्राभल डकुमेन्ट बनाउन मान्छेलाई तुरन्त अहिले स्पेन जान नपरोस्, यहाँ आएको त्यो श्रम सहचारीले गरिदिन पर्यो होइन। पासपोर्ट रिन्युअलको कुराहरू चाहिँ उसले श्रम सहचारीले एम्बेसीसँग कोअर्डिनेसन गरेर घुम्ने टोली उसले बोलाउन पर्यो। कागजपत्र प्रमाणका केसहरू श्रम सहचारीको मार्फत गर्न पर्यो।
भनेको माल्टालाई चाहिँ स्पेनको दूतावासले हेर्छ।
माल्टालाई अहिले स्पेनको दूतावासले हेर्छ। पहिला एकदमै दुःख थियो, म आफै यहाँ आइसकेपछि, म निर्वाचित भएर आइसकेपछि हामीले धेरै पटक यो डेलिगेसन गइयो तपाईँको यो स्पेनलाई बनाउनु पर्छ भनेर, किन भन्दा बेलायत थियो, युके थियो, युके जानलाई भिजा जानु पर्ने, भिजा लाग्न धेरै समस्या गाह्रो हुने भनौँ न। त्यो भएको हुनाले अब हामीले स्पेनले हेर्नुपर्छ भनिसकेपछि साउनको 12 गते, यहीँ साउनको 12 गते, 81 साउनको 12 गते परराष्ट्र मन्त्रालयबाट यो सिफारिस भएर स्पेनले हेर्ने भनेर तपाईँको एउटा भइसकेपछि अहिले स्पेनले हेर्छ। यद्यपि अहिलेसम्म महामहिम राजदूत माल्टा आइसक्नु भएको छैन। उहाँ एक महिना अगाडि मात्र स्पेन आउनुभयो र उहाँले स्पेनको क्रेडेन्सियल ओहदा बुझाउनु भयो र माल्टामा ओहदा बुझाउनको लागि अझै यहाँ माल्टा सरकारको तर्फबाट अझै पास भएको छैन। सम्भवतः यो प्रोग्रेसमा छ, सायद यो हप्ता महिना, हप्ता 10 दिनमा भित्रमा सायद माल्टा उहाँको भ्रमण हुन्छ कि भन्ने आशा गरेको छु।
दूतावास नभए पनि के वाणिज्य दूत कार्यालय अथवा त्यस्तो केही राख्नुपर्छ
होनरी कन्सुलेट अवैधानिक वाणिज्य दूत यहाँको हुनुहुन्छ मल्टिस एकजना, तर उहाँको आफ्नो व्यस्तता भनौँ अथवा नेपाल गभर्मेन्टसँग त्यति कोअर्डिनेसन त्यति राम्रोसँग हुन पुगेको छैन। उहाँले भन्ने भने यस्तो गर्नुहोस् भन्ने भने काम त गर्नुहुन्छ, तर उहाँले नेपालीहरूको समस्या के छन् कसो छन् भन्दै उहाँले खोज्दै हिँड्नुहुन्न। एउटा नेपाली मुलकै चाहियो, यसो हेर्दाखेरि नेपाली मुलकै भइदियो भने झन् राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने कुराहरू हो।
भनेको नेपाली मुलकै चाहियो। अन्त्यमा अब तपाईँ एनआरएनए माल्टाको अध्यक्ष हुनुहुन्छ होइन, अब जो माल्टा आउन चाहिरहेका छन् उनीहरूलाई के भन्नु?
मैले जो जो नेपालबाट आउँदै हुनुहुन्छ माल्टा एप्लाई गर्दै हुनुहुन्छ र माल्टा आउने सोचमा आउनुहुन्छ, उहाँहरूलाई माल्टाको बारेमा पहिला तपाईँले जानकारी लिनुहोस्। तपाईँले यहाँ आएर तपाईँको एजेन्टलाई पैसा दिँदै गर्दाखेरि सम्बन्धित देशको तपाईँको स्यालेरी कन्ट्र्याक्ट अनुसार कति छ, म कुन काममा जान्छु, के गर्दैछु भन्ने कुराहरू तपाईँले जानकारी लिनुहोस् र तपाईँले लाग्ने लागतभन्दा धेरै पैसा पनि नबुझाउनुहोस्। यहाँ आइसकेपछि तपाईँले दिएको ऋण तिर्न एक वर्ष लाग्छ, एक डेढ वर्ष लाग्छ आएको ऋण तिर्न। अब म्याक्सिमम सक्नुहुन्छ आफै पनि कम्पनी थ्रु इमेल गरेर आउन पनि सकिन्छ। यदि सकिन्न यहाँको राम्रा कम्पनीहरूसँग समातेर अब आउनुहोस्, जसले यहाँको गभर्मेन्टको लाइसेन्स प्राप्त भएका एजेन्सीहरू छन् तिनीहरू आउन सक्नुहुन्छ। इन्डिभिजुअल आउने भन्दा पनि एउटा मेन पावर थ्रु आयो भने तपाईँले यहाँ आइसकेपछि भोलि तपाईँलाई पर्ने समस्याहरू नेपाल सरकारले पनि हेर्न सक्छ। त्यो भएको हुनाले सम्बन्धित देशको भाषा, सिप, ज्ञान, कानुन, काम के हो र लागत यो सबै बुझेर मात्र आउनुहोस्। यहाँ आइसकेपछि सजिलो हुन्छ। यदि बुझ्नु भएन भने तपाईँलाई सामान्यतया लागत तपाईँको नर्मल्ली भनेको गभर्मेन्टले 300 युरो यो आइडेन्टिटी यहाँको जुन गभर्मेन्टले लिने हो, त्यसपछि तपाईँको 250 युरो तपाईँको VFS appointment छ तपाईँको वर्क पर्मिट आइसकेपछि, फेरि 150 तपाईँको छाया सेन्टरलाई बुझाउनु पर्ने हुन्छ काठमाडौँ अथवा इन्डिया, 300 प्लस 250 प्लस 150, यो पैसा तपाईँको नन रिफन्डेबल हो।
सामान्यतः कति लिँदो रहेछ?
यो पैसा भिजा लाए पनि नलाए पनि तपाईँको भोलिको दिनमा कोहीबाट नि फिर्ता हुन्न यो पैसा। हेर्नुहोस्, यसले गर्दाखेरि लमसम नेपाली 1-1.5 लाख, 1 लाख 10-20 हजार कति हुन्छ। यो पैसा यदि भिजा नलागेको खण्डमा रिटर्न हुँदैन है, यो पनि तपाईँले बुझिराख्नुहोस्। यो पैसा गभर्मेन्टमै जाने हो।
त्यो बाहेक मेन पावरले लिने कमिसन
त्यो पाए यहाँको कम्पनीले, त्यो पाए यहाँको कम्पनीबाट लिने, यो बाहेक it depends, कम्पनीमा भर पर्छ। सर्भिस चार्ज कम्पनीले कतिले 2000 लिन्छन्, कतिले 2500 लिन्छन्, कतिले 1500, 2000 2500, 1500देखि 1000देखि 2500सम्म कम्पनीले लिएको पाइएको छ।
2025 नै लिन्छ।
यो चाहिँ नि गभर्मेन्टले उनीहरूले पनि यहाँको अब DIRसँग त्यही अनुसारको लाइसेन्स प्राप्त भइसकेपछि अब आधिकारिक रूपमा पनि यसको स्वीकृत हो।
त्यो चाहिँ भिसा आइसकेपछि तिर्ने हो।
तर अब लाग्ने खर्च भनेको तपाईँको 300, 250 र 150 यो चाहिँ नर्मली खर्च हो। त्यो बाहेक तपाईँको 1000देखि 2500 युरो चाहिँ लाग्ने लागत खर्च।
तपाईँसँग अहिलेसम्म चाहिँ कस्ता कस्ता मान्छे ठोकिएका छन्, मलाई यो समस्या पर्यो त्यो पर्यो भन्ने चाहिँ
म्याक्सिमम् समस्याहरू जस्तै नेपालबाट आइसकेपछि यहाँ आइसकेपछि मेरो कम्पनी कुन हो, कम्पनी कहाँनिर छ, मेरो एजेन्ट कहाँनिर छ, उहाँहरू नेपालबाट आउनुहुन्छ। तर यहाँ आइसकेपछि त्यस्तो अलपत्रता हुनुभएको छैन। सम्बन्धित एउटा न एउटा त यहाँ रुम खोजिदिने राख्ने मान्छे त भएकै हुन्छ, तर पनि मान्छेहरू सम्पर्कमा नआइदिने, पठाएको मान्छेहरू पनि सम्पर्कमा नआइदिने, कम्पनी नलैदिने, आइसकेपछि यहाँको बेसिक रिक्वायरमेन्टहरू नगरिदिने, मेडिकल इन्सुरेन्स जस्ता आइसकेपछि जुन प्रोग्रेस हुन्छ आइडी कार्ड एप्लाई गर्नको लागि नबनाइदिने, यस्तो यस्तो खालको समस्याहरू लिएर कोही कोही आउनुहुन्छ। त्यसपछि हामीलाई चाहिँ हामीसँग आयो भने हामीले तुरन्त सम्बन्धित व्यक्तिलाई फोन गरेर तपाईँको के हो यस्तो यस्तो समस्या आएको छ, तुरन्त समस्या समाधान गर्नुहोस् भनिसकेपछि उहाँहरूले समस्या समाधान सुनाइ भएको देखिन्छ।
अहिलेसम्म माल्टामा कति छन् भन्ने अनुमान छ, कति आयो?
तपाईँको नेपाल सरकारको श्रम स्वीकृति लिएर आएको डाटा अनुसार 8,000 जनाले श्रम स्वीकृति, 8देखि 10,000 जनाले श्रम स्वीकृति लिएर आएको डाटा देखिन्छ अहिलेसम्म, जुन चाहिँ यो गभर्मेन्टमा पनि देखिन्छ। त्यो बाहेक अन्य जस्तै अब यो मिडल इस्ट, पछिल्लो समय मिडल इस्टबाट आउने भनौँ न दुबई, कतार, मलेसिया, साउदी लगायत यो कन्ट्रीबाट आउने अब त्यो श्रम नगरी आउनु हुन्छ, एकिन डाटा छैन। त्यसपछि अब इन्डिभिजुअल पनि आउने देखिन्छ, त्यो भएर यति डाटा छैन।
अरू अन्य देशहरूमा जाने भनेर
अब यो माल्टा अहिलेसम्म भित्री अनुसार करिब करिब 20देखि 30 हजार जना नेपालीहरू माल्टा आउनुभयो, तर आइसकेपछि स्थानान्तरण हुनुभयो, आइसकेपछि अन्य देशमाहरू जानुभयो। अब यहाँ चाहिँ 8देखि 10 हजारको बिचमा अहिले हुनुहुन्छ अहिले नेपालीहरूको सङ्ख्या।
अहिले यहाँ चाहिँ 8,000।